बस हामीले चाहे जे जति कथा सुनिरहेका छौँ, कथाको अन्तिम परिणाम के हो त भन्दा यो संसार छोडेर जाँदा यस्तो सत्कर्म लिएर जाउँ साथमा कि हाम्रा भावी सन्ततिले पनि याद गर्न सकुन्। किनकि यो मानिसको चोला, मनुष्यको चोला 84 लाखको भवसागरको चक्करबाट घुम्दै फिर्दै पाएको अति दुर्गम मनुष्य चोला, यो मनुष्य चोलालाई जीवन्त राख्दै जीवनलाई हामीले भगवतमय बनाऊँ भन्ने शुभेच्छा सहित आउनुहोस्। म दुई लाइन हजुरहरूलाई एउटा भजनबाट आनन्द दिँदै त्यसपछि मैले आफ्नो ध्वनि यन्त्र समर्पण गर्नेछु र सबैजना आनन्द लिनुहोला र यो भजनमा दिव्य भावसँग उठेर आनन्द पनि लिन सक्नुहुन्छ है त। सबैजनालाई एकपल्ट बोलिदिनुहोस् न प्रेमसँग राधे राधे। र यो भजनको शब्दलाई पनि ध्यान दिनुहोला है त। मानिसको चोला बुझिराख्नु होला, जन्मेपछि मरिन्छ हामी, जन्मेपछि मरिन्छ। हो कि होइन? हो भन्नेलाई हात उठाउनुहोस् त। मानिसको चोला बुझिराख्नु होला, जन्मेपछि मरिन्छ हामी, जन्मेपछि मरिन्छ। हरिकै नाम जप्नुहोस् बाबा आमा आमा, मरेपछि पक्कै स्वर्ग परिन्छ हामी, पक्कै स्वर्ग परिन्छ। जपौँ जप हरि दुई दिन चोलामा, मरेपछि पुगिन्छ